हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। दर्शक महानुभावहरू, केही पाउन केही गुमाउनै पर्छ। जनताका समस्याहरू देखेका अत्यावश्यक समस्याहरू बाहिर निकाल्नै पर्छ। जुन देखेका समस्याहरू बाहिर निकाल्ने नै पत्रकारिताको धर्म हो। आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। कहाँबाट हेर्दै हुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला। युट्युबको लोगोमा गएर सताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला। बेल आइकन नजिकै रहेकोलाई अल गर्नुहोला र भिडियोलाई एक सेयर गर्नुहोला। तपाईँहरूको लाइक, सेयर र तपाईँको भिडियो, हाम्रो भिडियो तपाईँले हेरेपछि हामीलाई हौसला मिल्नेछ, जुन हौसलाका कारणले थप जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दै खोतल्दै समाधानका लागि राज्यका निकायलाई खबरदारी गरिरहनेछौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पूर्व पश्चिम महेन्द्रराजमार्गको दुधेबाट पश्चिम र झिलझिलेबाट पूर्वतर्फ जहाँ पाथिभरा होटल एन्ड लज आसपास क्षेत्रमा चाहिँ यहाँ धमाधम काम भइरहेको छ। यहाँ डाइभर्सनको काम अगाडि धमाधम भइरहेकाले यो क्षेत्रमा सवारी चाहिँ बिस्तारै चलाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। साँघुरो भइरहेको सडकलाई सरकारले एसियाली विकास ब्याङ्कको आर्थिक सहुलियतपूर्ण रकमबाट, सहुलियतपूर्ण ऋणबाट सडकलाई विस्तार गर्ने काम गरिरहँदा सडक क्षेत्रमा देखिएका विभिन्न समस्याहरू हामीले देखिरहेको र सडकको अवस्था निर्माणकै क्रममा सडकका अवस्थाहरू चेपारो भएको अवस्था र सम्बन्धित निकायलाई खबरदारी गर्दै आज कार्यक्रम हाम्रो सडकमा म उपस्थित भइसकेको छु। चर्को घाम र प्रचण्ड गर्मी अनि चैतको खडेरी, चाहे असारको मुसलधारे पानी अनि पुस माघको तुसारो नभनिकन हामी जनताका विभिन्न समस्यालाई बाहिर निकाल्दै, खोतल्दै, उधिँदै र बाहिर सार्वजनिक गर्दै जनतासँग हातेमालो गर्दै विभिन्न समस्यालाई निकाल्दै आज कार्यक्रम पनि हाम्रो सडकमा तयार पारिरहेका छौँ। दर्शक महानुभावहरू, आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। र यो डाइभर्सन भइरहेको क्षेत्र सडकमा केही समय अगाडि यहाँ जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको सवारी साधन र मातहतका महानुभावहरूले सडकलाई भिजाउनु भएको थियो र आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। यतातर्फ पानीले भिजाएको कारणले अलिकति हिलो भएको छ। पानीले नभिजाउँदा पनि धुलो उठ्छ, पानीले भिजाउँदा पनि हिलो हुन्छ। हामीले यहाँ कुनै पनि सवारी साधन चलाइरहँदा यो सडकमा बिस्तारै सावधानी र होसियारीपूर्वक आफ्नो सवारीका सम्पूर्ण पाटपूर्जाहरू चेक गरेर मात्रै चलाउन पनि आवश्यक रहेको छ। आज कार्यक्रम हाम्रो सडकमा डाइभर्सनको काम भइरहेको छ। जयमा कालिका कन्स्ट्रक्सन प्रणाली यहाँ देख्न सक्नुहुन्छ, निर्माण काम भइरहेको छ। एक्सन मेन एट वर्क हेर्न सक्नुहुन्छ। डाइभर्सनको काम भइरहेकाले सडकमा सावधानीपूर्वक सवारी कुदाउनु हुन पनि सवारी चालक धनी महानुभावहरूलाई आजको कार्यक्रम हाम्रो सडकमाबाट म अनुरोध गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यति बेला जहाँ रडहरूलाई लानका लागि दुईजना महानुभावहरू, मजदुर महानुभावहरू तीन चक्के भेनको प्रयोग गरेर लाँदै हुनुहुन्छ। यहाँ देख्न सक्छौँ यति बेला पश्चिमबाट पूर्वतर्फ आइरहेका सवारी पनि आजको कार्यक्रम हाम्रो सडकमा हेर्न सक्नुहुन्छ।
सवारी चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। अगाडि डाइभर्सनको काम भइरहेकाले सावधानी र हेलचेक्राइ नगरिकन आफ्नो सवारीको सीमित गतिमा प्रयोग गर्न र कुदाउन पनि हामी अनुरोध गर्न चाहन्छौँ। डाइभर्सन गरिएका ठाउँहरू, चेपारो र कल्प निर्माण गरेका ठाउँहरूमा माटोको अवस्था खस्कँदै गएको छ। यसतर्फ पनि निर्माणको जिम्मेवारी पाएको जयमा कालिका कन्स्ट्रक्सन प्रणाली सम्बन्धित मातहतका निकायलाई जहाँ सडक डाइभर्सन गरिरहँदा सडक खाल्टो खाल्टो भएको अवस्था पनि हामीले देखेका छौँ। यसतर्फ पनि साँघुरो भएको सडकलाई फराकिलो बनाउन छिटो र छरितो तरिकाले एक ठाउँबाट निर्माण गरेका सामग्रीहरू अर्को ठाउँमा पुर्याउनका लागि, हाम्रो घरसम्म ल्याउनका लागि फ्याक्ट्री, कल कारखाना, विभिन्न कम्पनीबाट निर्माण गरिएका सामग्रीहरू हाम्रो घरसम्म र बजारसम्म ल्याउनका लागि सडकको आवश्यकता पर्दछ। सडकमा बढ्दो सवारीको उत्पादन सँगसँगै सरकारले पनि जनताको सुविधाका लागि, कम्पनीको सुविधाका लागि, हरेक सवारी चालकको सुविधाका लागि, हरेक सवारी साधनको सुविधाका लागि र हरेक समस्याको निकास र विकासका लागि एसियाली विकास ब्याङ्कबाट लिएको सहुलियतपूर्ण दरको ऋण बजेटबाट यो सडकलाई विस्तार गरिरहेको छ। सडकको ठाउँ ठाउँमा विस्तार, डाइभर्सन, गुणस्तर वृद्धि र बाटोको चौडाइ बढाउने काम पनि भइरहेको छ। आज कार्यक्रम हाम्रो सडकमा कहाँसम्म हुनुहुन्छ, कहाँबाट हेर्दै हुन्छ, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। सामाजिक सञ्जालमा तपाईँका औँला र तपाईँका हात र तपाईँका इन्टरनेट र तपाईँको मोबाइलको प्रयोग गरेर कन्जुसाइ नगरिकन भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम हाम्रो सडकमा यहाँ देख्न सक्नुहुन्छ, हामी तपाईँलाई देखाइरहेका छौँ पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवताक्षी सडक खण्डको मैनाचरी मार्ग दक्षिणतर्फ डाइभर्सन गरिएको र डाइभर्सन भइरहेको जहाँ कल्भर्टको निर्माण काम भइरहेको छ। आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? जनताका विभिन्न समस्या र मुद्दा बाहिर निकाल्दै खोतल्दै आज पनि हामी हाम्रो सडकमा कार्यक्रम लिएर आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ बोरा चाहिँ सडकको नजिकै रहेकाले यो बोरालाई चाहिँ हटाउन आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ अगाडि बोरा र यहाँको माटो चाहिँ खस्कँदो अवस्थामा रहेको छ, मुनि झर्दो अवस्थामा रहेको छ र मातहतका निकायलाई, सम्बन्धित निकायलाई यो काम चाहिँ चाँडोभन्दा चाँडो गर्न आवश्यक रहेको छ भन्न चाहन्छु। किनकि सम्बन्धित हुन सक्ने जोखिमलाई कम गर्न, हुन सक्ने दुर्घटना रोक्नका लागि पूर्व जानकारी स्वरूप हामी तपाईँलाई जानकारी गराउने गर्दछौँ, सूचना दिने गर्दछौँ। यहाँ देख्न सक्नुहुन्छ, हामी तपाईँलाई देखाउनेछौँ। यहाँ हेर्न सक्नुहुन्छ र हरेक सवारी चालकलाई यो विषयमा जानकारी नआउन सक्छ। तीव्र गति, ओभरट्याक, उचिना उचिन गरेर सवारी कुदाउँदा दुर्घटना नहोला भन्न सकिँदैन। त्यसैले सम्भावित हुन सक्ने जोखिमलाई ध्यान राख्दै आज कार्यक्रम हाम्रो सडकमा हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ जहाँ उतापट्टि चाहिँ जुन नयाँ डाइभर्सनको बाटो निर्माण गरिएको छ, जहाँ खस्कँदो अवस्थामा रहेको छ, माटो भत्कँदो अवस्थामा रहेको छ भने यहाँ कलभर्ट निर्माणको कामलाई चाहिँ चाँडोभन्दा चाँडो निर्माण गर्न आवश्यक रहेको छ, ताकि हुन सक्ने जोखिम बढ्न नदिनका लागि हामीले जनहितका लागि यो कार्यक्रम, आजको कार्यक्रम हाम्रो सडकमा तयार पारिरहेका छौँ। यतातर्फ माटो थुपारिएको छ, यहाँ देख्न सक्नुहुन्छ र यहाँ कलभर्ट निर्माणको काम हुनेछ। सबैजनाले हेरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँको एक सेयर, तपाईँको एक सब्सक्राइब, तपाईँको एक लाइकले पनि हामीलाई जनताका अझै अत्यावश्यक समस्यालाई बाहिर निकाल्न थप सहयोग र हौसला हुनेछ। हामीलाई भिडियो हेरेर पनि साथ दिनुहुन सम्पूर्ण महानुभावहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले यो भिडियो र हामीलाई हेर्न पाउनुहुनेछ सबै सामाजिक सञ्जालको प्रयोग गरेर युट्युब, फेसबुक, त्यसै गरेर लाइट स्टोरी, रिल्स, टिकटकमा पनि हामीलाई हेर्न पाउनुहुनेछ। हामी जनताका विविध समस्यालाई बाहिर निकालिरहेका छौँ र सम्बन्धित निकायलाई खबरदारी गरिरहेका छौँ। आज कार्यक्रम हाम्रो सडक, हरेक जनताको सडक, हरेक पैतलाहरूको सडक, हरेक सवारी चालकको सडक, अनि यो सडक हजारौँ लाखौँ करोडौँ अरबौँ जनसमुदायको सडक। यो सडक सबैको साझा सडक, कसैको पासो र आँखाको कसिङ्गर नबनोस् कामना गर्न चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ डाइभर्सनको काम भइरहँदा यो नयाँ निर्माण गरिएको सडक डाइभर्सन भएको क्षेत्र जहाँ सवारीलाई हिँड्नका लागि निकै सकस हुने गर्दछ। यसतर्फ पनि जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका मातहतका सम्बन्धित निकायको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, हामीलाई चाहिँ थाहा भएन, यहाँ हामी देखाउँदैछौँ, यहाँ भाँसिँदो अवस्थामा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो जटिल समस्या हो सडकको। सडक निर्माणकै क्रममा यहाँ चाहिँ सम्बन्धित निकायको समयमै नजर र आँखाहरू जनताको समस्यातर्फ गम्भीर भएर यहाँ चाहिँ आवश्यक निर्माण सामग्रीको प्रयोग गरेर सडकको उचाइ उठाउने काम गरिदिनु हुन सम्बन्धित निकायलाई आजको कार्यक्रम हाम्रो सडक र करोडौँ अरबौँ जनताको तर्फबाट म अनुरोध गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ सडकमा सवारी कुदिरहँदा यहाँ मुनिपट्टि के छ हामी देख्न सक्दैनौँ, तर यहाँ हलचल हुने गर्दछ। यही माटै हल्लिरहेको हामीले देखिरहेका थियौँ र यो विषयमा ढिलो नगरिकन, हेलचेक्राइ नगरिकन जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका मातहतका निकायलाई यहाँ ती बाटोको उचाइ अलिकति उठाउनका लागि निर्माण सामग्रीको प्रयोग गरेर जनताको अत्यावश्यक समस्यामध्ये सडकको यो समस्या, सडक निर्माणकै अवस्थामा यहाँ दुर्घटनाको उच्च जोखिम रहेकाले सवारी चालक धनी महानुभावहरूको सुविधालाई ध्यान दिँदै सम्बन्धित निकायको समयमै गम्भीर ध्यान आकर्षण हुन पनि आवश्यक रहेको छ। यसको ठिक अगाडिपट्टि हामी देख्न सक्छौँ जहाँ यो डाइभर्सन काम गरिरहँदा यो सडकको चौडाइ बढाइरहँदा सडकको चौडाइ चाहिँ चेपारो भएको छ। ठुला सवारी साधनलाई आउन जान मुस्किल हुने गर्दछ। त्यसैले जहाँ भत्किएको ठाउँ नजिकै पनि जुन खाली ठाउँ रहेको छ, खाली ठाउँलाई मजदुरको प्रयोग गरेर, निर्माण सामग्रीको प्रयोग गरेर यस्ता होल ठाउँहरू, यस्ता ब्लक ठाउँहरू, जुन खाली ठाउँहरूलाई चाहिँ निर्माण सामग्री र प्राविधिक मित्रको सहयोग गरेर बन्द गर्न र यी जटिल क्षेत्रका कामहरूलाई चाहिँ यथाशीघ्र अगाडि बढाउन पनि आवश्यक रहेको छ। अब यता तपाईँ देख्न सक्नुहुन्छ यहाँ बर र पिपल जातका ठुला ठुला रुखहरू थिए, अब यिनीहरूका जरा मात्रै यहाँ देख्न सक्नुहुन्छ भने उत्तरतर्फ मकै बाली रहेको छ। हामी तपाईँलाई निरन्तर जनताका विभिन्न समस्या र मुद्दालाई हामी दिन रात घाम पानी नभनिकन बाहिर निकालिरहेका छौँ। हुन सक्ने सम्भावित जोखिमलाई ध्यान र दृष्टिकोण दिँदै आजको कार्यक्रम हाम्रो सडक तपाईँलाई कस्तो लागिरहेको छ अवश्य पनि कमेन्टमा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनु होला। भिडियोलाई बढीभन्दा बढी विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिदिनु होला।
तपाईँको सानो सेयरले पनि हामीलाई जनताका समस्याहरू बाहिर निकाल्न हौसला मिल्नेछ, जसले गर्दा जनताको पनि ज्यान बच्न सकोस्। सम्भावित हुन सक्ने जोखिमलाई बाहिर निकाल्दै पूर्व जानकारी हामी गराइरहेका छौँ। हामी मातहतका निकायका सम्बन्धित व्यक्तिहरूलाई भेटेर पनि यो विषयमा जानकारी गराउनेछौँ। तर अहिले हामीले उहाँलाई भेट्न नभ्याइरहेको अवस्था, जुन अवस्था सडकको अवस्था, जुन अवस्थामा सडकमा सवारी कुदिरहेको समय, जहाँ सडकको निर्माण क्रम भइरहँदा, सडकको निर्माणको कार्य भइरहँदा सडक चेपारो भएको अवस्था, सडकको जुन खाली ठाउँहरू बन्द गर्नुपर्ने अवस्था, निर्माण कार्यलाई अपरिहार्य तुरुन्तै गरिहाल्नुपर्ने अवस्था, यस्तो अवस्थामा सडकमा सवारी चाहिँ सावधानीपूर्वक र बिस्तारै कुदाउन पनि आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ठुला ठुला सवारीहरू दौडाउँदाखेरि यो माटै हल्लिने गर्दछ। यहाँ मुनि के छ हामी यो विषयमा जान्दैनौँ। जुन सडक निर्माण प्रयोगकर्ता र सम्बन्धित मातहतका निकाय नै यो विषयमा विज्ञ रहेका छन्। यहाँ यतातर्फ चाहिँ नयाँ कलपटको निर्माण गरिएको छ। यहाँ एकदमै फोहोर पानी छ, हामी देख्न सक्छौँ, हामी देखाउन पनि सक्छौँ। आज कार्यक्रममा हाम्रो सडकमा यहाँ देख्न सक्छौँ, यहाँ हेर्न सक्नुहुन्छ, सवारी आइरहने ठाउँ चेपारो छ, माटो खस्कँदो अवस्थामा रहेको छ र सवारी धनी महानुभावहरूलाई चाहिँ यो ठाउँमा चाहिँ बिस्तारै र सावधानीपूर्वक सवारी कुदाउनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र यस्ता होल ठाउँहरू, यस्ता खाली ठाउँहरूलाई चाहिँ अविलम्ब बन्द गर्न र निर्माण कार्यलाई तीव्रताका साथमा अगाडि बढाउन पनि हामी मातहतका निकायलाई आज कार्यक्रममा हाम्रो सडक मार्फत अनुरोध गर्न चाहन्छौँ। किनकि दुर्घटना भइसकेपछि त त्यसले त समस्या निम्त्याउने हुन्छ, हुन सक्ने सम्भावना र जोखिमलाई पनि हामी आज कार्यक्रम मार्फत सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छौँ र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। जुन यो सडकको देख्न सक्नुहुन्छ, यो उकालो भिरालो अवस्था, यहाँ पनि निर्माण सामग्रीको प्रयोग गरेर अलिकति भए पनि सडकमा सवारी कुदाउन चाहिँ सहज सडकको निर्माण कार्यलाई अत्यावश्यक रूपमा पुरा गराउनका लागि म मातहतका सबै निकायलाई आज कार्यक्रममा अनुरोध गर्न चाहन्छु। स्थानीय सरकारदेखि वडा कार्यालय, नगरपालिकादेखि प्रदेश सरकार र नेपाल सरकारका मातहतका सम्पूर्ण निकायले यो सडक निर्माण कार्य भइरहँदा सडकका जोखिम क्षेत्रलाई हामीले नजिकैबाट निहालिरहेका छौँ। सवारी चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोला, यो सडकको निर्माण कार्य भइरहेको छ, त्यसैले सवारी सावधानीपूर्वक कुदाउनुहोला। यहाँ देख्न सक्नुहुन्छ आज कार्यक्रम हाम्रो सडकमा यहाँ हामी तपाईँलाई देखाउँदै जानेछौँ। यहाँ रडहरूलाई चाहिँ, यहाँका रडहरूलाई कसरी हुन्छ निकालेर निर्माण सामग्रीको प्रयोग गरेर यहाँ माटो खस्कँदो अवस्थामा रहेको छ, सबैले देख्न सक्नुहुन्छ। र एकदम होसियारी सावधानीपूर्वक सवारी कुदाउनु होला। त्यसैले सम्भावित हुन सक्ने जोखिमलाई कम गर्न आजको कार्यक्रममा हाम्रो सडकले तपाईँलाई भरपूर्ण मद्दत र सहयोग पुर्याउनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। आज नववर्षको दोस्रो दिन वैशाख 2 गते मङ्गलबार रहेको छ। सवारी चालक धनी महानुभावहरू, देश विदेश र संसारका हरेक कुना काप्चामा हाम्रो सामाजिक सञ्जाल र हाम्रा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुहुने महानुभावहरूलाई आज कार्यक्रममा हाम्रो सडकबाट म यो अनुरोध गर्न चाहन्छु। समृद्ध नेपाल, सुखी नेपाली हिजोको त्यो सपना आज पुरा गर्नका लागि हरेक व्यक्तिलाई शिक्षाको आवश्यकता रहेको छ। हरेक व्यक्तिको सोचमा परिवर्तन हुन आवश्यक रहेको छ। अहिलेको टेक्नोलोजीको जमाना, एडभान्स टेक्नोलोजीको यो युगमा हाम्रो देश नेपालमा पनि टेक्नोलोजी भित्राउन आवश्यक रहेको छ। हाम्रोमा सिस्टम छैन, यहाँ सफ्टवेयर कम्पनी छैन, यहाँ डिजाइन छैन, जहाँ यहाँ फ्याक्ट्री छैन। जुन फ्याक्ट्रीहरू हामीले भारतको बेङ्गलोर सहरमा देखेका थियौँ, तर हाम्रो यो देश नेपालमा कहिले सरकारको होसमा चेत खुल्ने हो, यसतर्फ हरेक नागरिक पनि सचेत हुन आवश्यक रहेको छ। 2084 मिसनमा नयाँ नयाँ पार्टी उदयमान भइरहेका पार्टीहरूलाई जनताले भरपूर्ण आफ्नो स्वस्तिक चिन्ह छाप चिन्हमा आफ्नो मताधिकार सुरक्षित तरिकाले परिवर्तन गर्नुहुनेछ। जहाँ काठमाडौँ महानगरपालिका जस्तो आमूल परिवर्तन ल्याउनका लागि, धरान उपमहानगरपालिका जस्तो बुलन्द आवाज उठाउन सक्ने, जहाँ जनताका समस्याहरू अभियानबाट समाधान गर्न सक्ने यस्ता महान देशभक्त र कर्मयोग्य नागरिकहरूलाई मात्रै 2084 को निर्वाचनमा जनताले एकदमै सोचेर एकदमै विचार गरेर मात्रै आफ्ना स्वस्तिक चिन्हहरू, आफ्ना मतपत्रमा आफ्ना छापहरूलाई नबिगारिकन योग्य र कर्तव्यनिष्ठ र समाजसेवी यस्ता महान योद्धाहरूलाई मात्रै आफ्ना अमूल्य स्वस्तिक चिन्ह छापहरूमा मतहरू नबिगारिकन दिनुहुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। कारण आज हाम्रो देश नेपालका हरेक युवाहरू विदेश पलायन भइरहेका छन्। यहाँ कृषिमा आधुनिक कृषिमा परिवर्तन हुन सकेको छैन, आधुनिकीकरण हुन सकेको छैन, जसले गर्दा आज हजारौँ युवाहरू विदेश जान बाध्य भएका छन्। के हाम्रो देश नेपालमा छैन? सम्भावना धेरै रहेको छ। यसका लागि सरकारले सोच्नुपर्ने हो। हरेक विद्यालयमा हरेक क्षेत्रमा नयाँ नयाँ वैज्ञानिकहरू उत्पादन भइरहेका छन्। यहाँ के निर्माण भएको छैन? हवाईजहाज बनाउनेदेखि गाडी बनाउने, मोटरसाइकल बनाउनेदेखि विभिन्न सफारी, विभिन्न अत्याधुनिक विज्ञानको आधुनिक युगमा यहाँका उत्पादन भएका ऊर्जाशील र नयाँ नयाँ आविष्कार गरिरहेका विद्यार्थीहरूलाई पनि राज्यले सहयोग गर्न र सफ्टवेयर कम्पनीहरूका त्यस्ता कम्पनीहरू पनि नेपालमा भित्राउन आवश्यक रहेको छ। आजको युग विज्ञानको युग हो, आजको युग सिस्टमको युग हो। यो सिस्टममा हाम्रो देश नेपाल चाँडै अगाडि परिवर्तन हुनका लागि हरेक जनतामा मतपत्रमा 2084 को निर्वाचनमा आफ्ना स्वस्तिक चिन्हहरू काठमाडौँ महानगरपालिका जस्तो परिवर्तन गर्न सक्ने योग्य उम्मेदवारलाई मात्रै जनताले मत दिएर जिताउन आवश्यक रहेको छ। धेरै देखिसकेका छन् जनताले। आज उदाउँदै गरेको, आज फुल्न लागेको कोपिलालाई आज भमराले कसरी आक्रमण गरिरहेको छ यो देशमा, यसतर्फ पनि जनतालाई यो विषयमा जानकारी नै रहेको छ। त्यस्तै सडकको अवस्था पनि, सवारी दौडिरहेको अवस्था, जहाँ सडक नजिकै सडकको अवस्था खस्कँदो अवस्था, मातहतका निकायले ढिलो नगरिकन आज कार्यक्रम हाम्रो सडकमा सडकको यो भयावह अवस्थालाई समाधान गर्न मातहतका निकायले ढिलो नगरिदिनु हुन पनि आज कार्यक्रम हाम्रो सडकमा हामी अनुरोध गर्न चाहन्छौँ। हाड बिनाको जिब्रो कहिलेकाहीँ बोल्दा बोल्दै गल्ती हुनसक्छ। रिसानी माफ पाउँ गल्ती भए तर 2084मा हरेक जनताले आफ्ना मतपत्र र स्वस्तिक चिन्ह छापहरू पैसामा नबिकिकन जनताले योग्य नागरिकलाई अवश्य पनि मत दिनुहुनेछ। जहाँ काठमाडौँ महानगरपालिका जस्तो हाम्रो हरेक क्षेत्र परिवर्तन हुन आवश्यक रहेको छ। हाम्रो देश नेपाल सीमा क्षेत्रको समस्या रहेको छ, यहाँ जङ्गली हात्तीको समस्या रहेको छ, बेरोजगारीको समस्या रहेको छ, धेरै समस्याले भरिएको यो देश शिक्षामा आमूल परिवर्तन ल्याउन पनि आवश्यक र खाँचो रहेको छ। हाम्रो देश नेपाल कम्प्युटर शिक्षाको गतिमा अगाडि कहिले बढ्ला? तपाईँका ससाना नानी बाबुहरू कम्प्युटर शिक्षाबाट हरेक विद्यालयमा यो सिस्टम र पद्धति देशमा कहिले आउला? मैले भारतको बेङ्गलोर सहरमा 3वटा स्कुलहरू देखेको थिएँ। रायन इन्टरनेसनल स्कुल, जहाँ विद्यार्थीहरूलाई कम्प्युटर शिक्षाबाट पढाइ गरिन्छ, जहाँ नानी बाबुको इच्छाअनुसार पढाइ गरिन्छ। यो इच्छाअनुसार पढाइ हुने हरेक देशमा टेक्नोलोजी, हरेक देशमा मन्टेसरी प्रविधिबाट, हरेक देशमा कम्प्युटर शिक्षाबाट नानी बाबुहरूलाई सिकाउन आवश्यक रहेको छ। जहाँ विद्यालयमा सिकेका कुराहरू व्यावहारिक रूपमा पनि विद्यालयमा सिकाउन यस्तो शिक्षा नीति ल्याउन आवश्यक रहेको छ।
नानी बाबुहरू विद्यालय गइरहेका बेला नानी बाबुका किताबहरू उनीहरूले बोक्न नसक्ने गरी विद्यालयका मोटा मोटा किताबहरू हामीले देखेका छौँ, जहाँ उनीहरूलाई विद्यालयसम्म बोकेर जानै सकस देखिएको छ। यसतर्फ पनि सम्बन्धित निकायले पाठ्यक्रम नै परिवर्तन गर्न आवश्यक रहेको छ। केही महिना अगाडि मैले झापाको शिवसाक्षीको दुधेमा एकजना काकालाई भेटेको थिएँ। उहाँ हाम्रो देश नेपालको छिमेकी मुलुक चीन जानुभएको थियो, जहाँ चीनमा यति धेरै किताबहरू बोकेर विद्यालय जानु पर्दैन, जहाँ नानी बाबुहरूलाई देशभित्र पाइने सम्पूर्ण सामग्रीहरू त्यहीँ राखिएका हुन्छन्। जुन नानी बाबुले जुन सामानलाई मन पराउँछन्, जुन बच्चाले त्यो सामानलाई समाउँछन्, उनीहरूले समाएको सामानको आधारमा त्यो विद्यालयले त्यो नानी बाबुलाई त्यस्तो शिक्षा दिन्छ, टेक्नोलोजीको शिक्षा दिन्छ, व्यावहारिक शिक्षा दिन्छ, परिवर्तनको शिक्षा दिन्छ। सुरुको शिक्षा नै कम्प्युटर शिक्षा, टेक्नोलोजीको शिक्षा, अनि देश विकास हुँदैन त। त्यसैले देश विकासका लागि शिक्षा नीतिमा परिवर्तनको आवश्यकता रहेको छ, जहाँ हरेक व्यक्ति हरेक जनता शिक्षित बन्न आवश्यक रहेको छ। शिक्षा बिनाको जीवन र एक हातले ताली बज्छ भन्नु जनता हँसाउनु मात्रै हो। यस्तो नीति परिवर्तन गर्न हरेक जनता लाग्न आवश्यक रहेको छ, जसले 2084मा आफ्नो पहिलो मिसनका लागि, विकास र परिवर्तनका लागि आफ्ना मतपत्रमा आफ्ना स्वस्तिक चिन्ह छापहरू परिवर्तन गर्नुहुनेछ। यो देश विकास र निर्माणका लागि ठुलो चुनौती हुनेछ, जसले गर्दा नयाँ नयाँ उदयमान कीर्तिमान युवाहरू आउनेछन् देशमा, देश परिवर्तनको होडमा, जहाँ जनताले त्यस्ता नयाँ नयाँ उदयमान काठमाडौँ महानगरपालिकाले दिएको एउटा गतिलो उदाहरण हरेक जनता पनि अब परिवर्तन हुन आवश्यक रहेको छ। यदि परिवर्तन जनता हुन सकेन भने फेरि यो देशमा जनता नै धुरु धुरु रुने दिन नहोला भन्न सकिँदैन। त्यसैले एकादेशको कथा जस्तै यो देशको अवस्था र व्यवस्था परिवर्तन गर्नका लागि आजभोलि हाम्रो देश नेपालको राजधानी काठमाडौँ सहरमा, जुन काठमाडौँ सहरमा आन्दोलन निरन्तर अगाडि बढिरहेको छ। आज देश जनताको एउटा छोरो चिच्याइरहँदा प्रहरीले उसलाई बचाउन सकेन। अर्डर चाहियो, आदेश चाहियो, र जनताको छोरो चिच्याइरहँदा, आगोमा छटपटिएर जलिरहँदा उसका मनहरू कति बाँच्ने इच्छा चाहना थिए, त्यो सबै काठमाडौँमा चैत 15 गते भएको आन्दोलनले जनतालाई आज एउटा नयाँ पाठ सिकाएको छ। पत्रकारिताको क्षेत्रलाई एउटा नयाँ पाठ सिकाएको छ। अब पत्रकारहरूले पनि आफ्नो भिडियो रिपोर्टिङ गर्दाखेरि आफ्नो ज्यानलाई सुरक्षित गरेर मात्रै बनाउन आवश्यक रहेको छ। जहाँ सुरेश रजतको एउटा मर्मस्पर्शी र वेदना पीडामा छटपटिएको जीवनले अगाडि स्पष्ट पारेको छ, जहाँ रिपोर्टिङका क्रममा उनलाई योजनाबद्ध तरिकाले मारियो, मुनिबाट आगो लगाइयो, जहाँ मानिसहरू देखिएको थियो तस्बिरमा, भिडियोमा हामीले देखेका छौँ, जहाँ भित्र पत्रकार रिपोर्टिङ गरिरहेको छ भन्ने कुरा पनि बाहिर आएको थियो। सरकारले यस्ता कुरालाई निष्पक्ष रूपमा छानबिन किन गर्न सकेन? महोदय, हामी विज्ञानको युगबाट अगाडि बढिरहेका छौँ। पत्रकारले बाहिर जनताका समस्या निकाल्ने धर्म हो, तर पत्रकारले प्रहरीलाई अनुरोध गरिरहेको थियो। हामी भिडियोमा हेरिरहेका थियौँ, तर प्रहरीलाई आदेश आएको थिएन। एबी न्युज टेलिभिजनका जुन डाइरेक्टरले घन्टौँसम्म फोन गरे, तर सम्बन्धित निकायका प्रहरी महानुभावहरूका ठुला ठुला महाशयहरूका मोबाइलको फोन उठ्न सकेन। विडम्बना, पत्रकारले आज देशमा ज्यान गुमाउनु पर्यो अकालमा। यस्तो स्थितिको सिर्जना हुन नदिन पत्रकारहरू अब स्वयं सावधानी अपनाएर हिँड्न आवश्यक रहेको छ। सावधानीपूर्वक रिपोर्टिङ गर्न आवश्यक रहेको छ। तपाईँ आन्दोलनमा रिपोर्टिङ गर्न जाँदै हुन्छ भने अब झोलामा मार्तोल बोकेर जान पनि आवश्यक रहेको छ। कारण काठमाडौँको तिनकुनेमा भएको घटना जति बेला पत्रकारका झोलामा हेम्बर र मार्तोल थियो भने त्यो तालालाई हेम्बर र मार्तोलको प्रयोग गरेर फुटाएर पत्रकारको ज्यानलाई बचाउन सक्ने थियो। यो एउटा हामी पत्रकार महानुभावहरूलाई हामी सल्लाह सुझाव दिन चाहन्छौँ। आफ्नो ज्यान पातमा राखेर रिपोर्टिङ गर्दै हुन्छ, सावधान र होसियार अपनाएर मात्रै रिपोर्टिङ गर्नुहोला। जहाँ सुरेश रजतको ज्यान अकालमै गुमेको छ, आगोमा दनदनी बलेर छटपटिँदै मृत्युशय्यामा उहाँको ज्यान खेर गएको छ। जहाँ देशले अतुलनीय, देशमा अतुलनीय, अकल्पनीय र गणना गर्न नसकिने क्षति भएको छ। यसतर्फ पत्रकार महासङ्घ घोर निन्दा आपत्ति हरेक जनताले पनि गर्न आवश्यक रहेको छ। दर्शक महानुभावहरू, एउटा उदाहरण मैले चैत 25 गते काठमाडौँ चैत 15 गते भएको घटनालाई मैले जानकारी गराएँ, जहाँ काठमाडौँको तिनकुनेमा एउटा घटना भएको थियो, जहाँ पत्रकारले रिपोर्टिङका क्रममा ज्यान गुमाउनु परेको थियो। यस्ता स्थितिको सिर्जना आगामी दिनहरूमा नहुन, नदिन, नदोहोऱ्याउन सबै पक्ष सावधान हुन आवश्यक रहेको छ। त्यस्तै सडकको एउटा उदाहरण दिँदैछु। यहाँ सडक खस्कँदो अवस्थामा रहेको छ, यहाँ माटो झर्ने अवस्थामा रहेको छ र जयमा कालिका कन्स्ट्रक्सन पालिका मातहतका निकायले यहाँको यसरी खाली रहेको जग्गालाई चाहिँ यथाशीघ्र निर्माण कार्य सम्पन्न गर्न आवश्यक रहेको छ। जहाँ सडक डाइभर्सनका काममा नयाँ बनाइएको सडक विस्तार गरिरहँदा जहाँ खाल्टाखुल्टी भएर सवारी आवागमनमा बाधा पुगिरहेको छ, ती क्षेत्रको पनि उचाइ बढाइदिनु हुन पनि हामी 3 करोडभन्दा बढी जनता र उत्पादन भएका हरेक सवारी चालकहरूबाट पनि आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई अनुरोध गर्न चाहन्छौँ र सवारी चालक महानुभावहरूलाई पनि सावधानीपूर्वक, होसियारीपूर्वक र स्पिड लिमिट गतिलाई एकदमै सीमित गरेर यो सडकमा सवारी कुदाउनु हुन पनि आजको कार्यक्रम हाम्रो सडकमा हामी अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? सडक निर्माणका क्रममा सडकका ठाउँ ठाउँमा अप्ठ्यारा स्थितिहरूको अवस्था हामीले देखेका छौँ। जुन अवस्थालाई व्यवस्था मिलाइदिन हुन हामी जनताको तर्फबाट आजको कार्यक्रममा हाम्रो सडकमा अनुरोध गर्न चाहन्छौँ। डाइभर्सन अगाडिको ठाउँ खाली रहेको छ, देख्न सक्नुहुन्छ रडहरू। त्यसैले सवारी चालक धनी महानुभावहरूले यो क्षेत्रमा एकदमै स्पिड लिमिट गतिलाई सीमित गरेर सवारी कुदाउनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो चर्को घाम र प्रचण्ड गर्मी सँगसँगै आजको कार्यक्रममा हाम्रो सडक तपाईँले देख्न सक्नुहुन्छ। आजको कार्यक्रममा हाम्रो सडकमा
दाजु त्यो खाल्टोको चाहिँ देखाउनु भयो, यहाँ ठुलो खाल्टोको।
देखाएको छु र आजको कार्यक्रममा हाम्रो सडकमा यहाँ एकजना सर आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। छोटो तपाईँलाई आजको कार्यक्रममा हाम्रो सडकमा हार्दिक स्वागत गर्न चाहन्छु र नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु।
हजुर नमस्कार। हजुरहरूलाई पनि र यो भिडियो हेरिराख्नेलाई पनि नयाँ वर्षको शुभकामना छ।
तपाईँको परिचय पाउन सर।
मेरो नाम रोशन खड्का हो, मेरो घर यहीँ हो उपवन। म चाहिँ अहिले कार्यालय जाँदै गरेको हो।
यहाँ तपाईँ आइरहने सडक जुन अलिकति ठाउँ खाली रहेको छ, रडहरू जहाँ सडक चेपाएर रहेको छ, मुनि कलपट रहेको छ, जहाँ खाल्टाखुल्टी पनि रहेको छ र त्यहाँ माटो खस्कँदो अवस्थामा रहेको छ। सम्बन्धित मातहतका निकायलाई आजको कार्यक्रम हाम्रो सडकबाट कसरी अनुरोध गर्न चाहनुहुन्छ?
यो सबै ठाउँ अहिले डाइभर्सन भइराख्दा यहाँको डाइभर्सन चाहिँ अलिकति एकदमै खतरा भएको छ। जुन चाहिँ एउटा गाडी मात्र अट्छ, त्यहाँ बाइकहरू केही पनि अट्दैन, त्यही पनि एकदम खाल्टाखुल्टी ठुल्ठुलो भौडा भइसकेको छ। हेभी गह्रौँ ट्रकहरू बसहरू त्यहाँ निस्किनलाई एकदम गाह्रो भइरहेको छ। त्यही भएर यो यस्तो खाल्टाखुल्टीलाई चाहिँ एउटा कमसेकम केही नसके पनि एउटा मिसगिटीहरू हालेर तत्काल यसलाई पुरेर चाहिँ त्यो आउजाउलाई सहजीकरण गरिदिएदेखि चाहिँ आभारी हुने थियौँ। सबै जनताहरूलाई हिँड्न सहज हुने थियो।
हवस् त, आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ? आज नयाँ वर्षको दोस्रो दिन रहेको छ, जाँदा जाँदै
नयाँ वर्षको दोस्रो दिनमा अब सबै दर्शकहरूको, सबै नेपाली जनताहरूको 81 अथवा त्योभन्दा अगाडि रहेका अधुरा कामहरू यो नयाँ वर्ष 82मा सबै कुराहरू पूर्ण भएर जाउन्। हुन्छ, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ?
सडक सम्बन्धी विभिन्न समस्याहरू हामी तपाईँलाई निरन्तर रूपले देखाउँदै आइरहेका छौँ। त्यसैले आज पनि हामीले यो कार्यक्रमलाई पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवस्ताक्षीको झिलिया दुलेबाट पूर्व पश्चिमतर्फ, शिवस्ताक्षीको झिलियाबाट पूर्व र दुलेबाट पश्चिम क्षेत्र, जहाँ क्षेत्र होटल हाइजेनिक आसपास क्षेत्र र होटल पाथिभरा आसपास क्षेत्रमा यो कार्यक्रम तयार पारिरहँदा तपाईँको मनमा लागेका अनगिन्ती प्रश्नहरू हामीलाई झर्को नमानिकन कमेन्टमा लेखेर पठाउनुहोला। हामी तपाईँहरूको कमेन्ट भिडियोमा जवाफ दिनेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो क्षेत्रलाई पनि चाँडै निर्माण गर्न आवश्यक रहेको छ। यहाँ चेपारो ठाउँ रहेको छ र हामी सवारी धनी चालक महानुभावहरूलाई चाहिँ सादर अनुरोध गर्न चाहन्छौँ, सावधानी, बिस्तारी, पूर्ण प्रतिस्पर्धा नगरिकन स्पिड लिमिटलाई सीमित, एकदमै सीमित गरेर यो जोखिम क्षेत्र सडकमा आफ्नो सवारीको प्रयोग गर्नुहुन अनुरोध गर्न चाहन्छौँ। आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? सडकका रुख बिरुवा हटाउन सुरु गरेदेखि सडक विस्तारको काम र सडक निर्माण भइन्जेलसम्मका विभिन्न गतिविधिहरू हामी निरन्तर रूपले जनताका विभिन्न समस्यालाई कन्जुसाइ नगरिकन हामी बाहिर निकाल्दै, खोतल्दै र उधिँदै जानेछौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रम हाम्रो सडक सम्बन्धी कुनै अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्टमा लेख्न नबिर्सिनुहोला। तपाईँको अमूल्य सल्लाह सुझावको खाँचो रहेको छ, त्यसैले हामीलाई कमेन्टमा लेख्दै गर्नुहोला। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। सडक राजमार्ग क्षेत्रमा जहाँ डाइभर्सनको काम भइरहेको छ, जहाँ सडकको अवस्था एकदमै खतरा अवस्थामा रहेको छ भने त्यस्ता क्षेत्रहरूको पहिचान गरेर सावधानीपूर्वक सवारी कुदाउनु हुन पनि हामी सवारी चालक महानुभावहरूलाई अनुरोध गर्दै आजको कार्यक्रम हाम्रो सडक हरेक जनताको सडक, हरेक पैतालाहरूको सडक, हरेक सवारी चालकको सडक, यो सडक सबैको साझा सडक, गन्तव्यमा पुग्न सकिन्छ, तर बिस्तारै सवारी साधनको प्रयोग गर्न पनि आवश्यक र खाँचो रहेको छ। तपाईँले सडकमा सवारीको प्रयोग गरिरहँदा आफ्नो सवारीको चाहिँ चेक जाँच गर्नुहुन्छ कि गर्नुहुन्न? यदि तपाईँहरू सवारी कुदाइरहँदा आफ्नो सवारीको चेक जाँच नगरिकन सवारी कुदाउँदै हुन्छ भने तपाईँलाई धोका हुनसक्छ। तपाईँको ज्यान जोगाउने र तपाईँको ज्यान दुर्घटना हुनुभन्दा अगाडि पूर्व जानकारी दिने हाम्रो कर्तव्य हो। त्यसैले तपाईँले सडकमा सवारी कुदाइरहनुभन्दा अगाडि आफ्नो सवारीको हरेक दिन आफ्नो सवारी साधन यात्रामा निस्किनुभन्दा अगाडि आफ्नो सवारीका सम्पूर्ण पाटपूर्जाहरू तपाईँले चेक जाँच गर्न आवश्यक रहेको छ। हामी हरेक महानुभावलाई अनुरोध गर्न चाहन्छौँ, जहाँ तपाईँ यात्रामा निस्किँदै हुनुहुन्छ तपाईँको सवारीको अवस्था के छ, तपाईँको सवारीमा इन्जिनमा मोबिलको अवस्था के छ, तपाईँका वायरिङहरू कतै सर्ट भइरहेको छ कि, कतै तपाईँका पङ्चर भएका छन् कि तपाईँका ट्युब टायरहरू, कतै तपाईँको सवारीको ब्रेक फेल भएको छ कि, ताकि तपाईँलाई हुन सक्ने जोखिम र यात्रामा निस्किरहँदा तपाईँले आफ्नो सवारीको चेक जाँच नगरिकन निस्किनु भयो भने तपाईँलाई भोलि धोका हुनसक्छ। त्यसैले त्यस्तो धोका कहिले नहोस् र तपाईँले पूर्ण सवारीको चेक जाँच गरेर मात्रै सडकमा सवारी कुदाउनु होला भन्न चाहन्छु। सडकमा सवारी कुदाइरहँदा आफ्नो लाइसेन्स हरेक दिन सवारीमा बोक्न आवश्यक रहेको छ। सवारीका सबै कागजपत्रहरू आफूले राख्न आवश्यक रहेको छ र आफ्नो सवारी अरूलाई प्रयोग गर्न पनि नदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। कारण सवारीका कागजपत्रहरू तपाईँका नाममा हुने गर्दछ, तर दोस्रो व्यक्तिलाई तपाईँ सवारी दिनुभयो, सवारी दुर्घटना भयो, तर त्यसको भागीदार तपाईँ बन्नुहुनेछ। त्यसैले तपाईँको जानकारी र तपाईँलाई सूचनाका लागि हामी आजको कार्यक्रम हाम्रो सडकमा तयार पारिरहेका छौँ। तपाईँको सवारीमा आवश्यकताभन्दा धेरै लोड सामान सवारीमा नबोक्नुहोस्, ताकि ओभरलोडको कारणले तपाईँको सवारीको कारणले सडकमा दुर्घटना हुनसक्छ। ड्राइभरको आँखामा निन्द्रा आउँदा पनि दुर्घटना हुनसक्छ भने तपाईँले मोबाइल टेलिफोनमा कुराकानी गर्दै सवारी कुदाउँदा पनि दुर्घटना हुन सक्छ। दुर्घटना विविध कारणले हुन सक्छ। सडकमा अवरोध सिर्जना गरेका कारणले पनि सवारी दुर्घटना हुन सक्छ। तीव्र गतिमा सवारी कुदाउँदा पनि दुर्घटना हुन सक्छ। आँखामा निन्द्रा आउँदा, मोबाइल टेलिफोनमा कुराकानी गर्दा, सवारी कुदाउँदै पानी खाँदा, सिगरेट खाँदा, भोला खाँदा, चुइगम चपाउँदा विविध कारणले दुर्घटना हुन सक्ने भएकाले आज कार्यक्रम हाम्रो सडकले तपाईँको जानकारीका लागि, तपाईँलाई सम्भावित हुन सक्ने जोखिमलाई जोगाउनका लागि हामी जनतासँग हातेमालो गर्दै जनताका समस्या नै बाहिर निकालिरहेका छौँ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दा लिएर हामी अर्को भिडियोमा आउने बाचा गर्दै आज कार्यक्रम हाम्रो सडकबाट यो चर्को घाम र प्रचण्ड गर्मीको परवाह नगरिकन सडक क्षेत्रमा खतरा देखेका ठाउँहरूमा आज कार्यक्रम हाम्रो सडकमा तयार पारेका छौँ। सडक सम्बन्धी कुनै गुनासो र कुनै समस्या भएमा जय मा कालिका कन्स्ट्रक्सन प्रणालीलाई सम्पर्क गर्नुहुन र हामीलाई कमेन्ट गर्नुहुन पनि अनुरोध गर्दै हामी राज्यका हरेक निकायलाई सडकबाट अनुरोध गर्न चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ ग्यासको बुलेट गाडी गइरहेको छ, एलपी ग्यासको, जुन भारतीय प्लेट नम्बरको गाडी हो। यो एकदमै लोड बोकेको गाडी हो। हामी देख्न सक्छौँ यस्ता गाडीहरू यो सडकमा कुदिरहेका छन्। यस्ता गाडीहरू यो सडकमा कुदिरहँदा, सडकको निर्माण गरिरहँदा चेपारा र खाली ठाउँहरूलाई यथाशीघ्र व्यवस्था मिलाउन र कामको गतिलाई अगाडि बढाउनु हुन आजको कार्यक्रम हाम्रो सडकबाट अनुरोध गर्दै आजको कार्यक्रम हाम्रो सडक आजको लागि यति नै। हामी सडक सम्बन्धी विविध जानकारी, विविध खबर आगामी अङ्कका नयाँ ढोकामा हामी तपाईँलाई देखाउने बाचा गर्दै आजको कार्यक्रम हाम्रो सडकबाट म कार्यक्रम प्रस्तुत यहाँ देख्न सक्नुहुन्छ 2660 नम्बरको, यहाँ देख्न सक्नुहुन्छ 2660 नम्बरको मोटरसाइकलमा कराउँदै गइरहेका एकजना मोटरसाइकल चालक हामी रिपोर्टिङको क्रममा हामीलाई कराउँदै थिए। हामीलाई कराउनुको कारण के हो, हामी यो विषयमा अझ विज्ञ रहेका छौँ। हवस् त, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, सडक राजमार्ग क्षेत्रमा बिस्तारै सवारी कुदाउनुहोस् भन्दै आज कार्यक्रम हाम्रो सडकबाट म कार्यक्रम प्रस्तुता नारायण शिवगटी बिदा हुन चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्।